हेलो हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ अनि नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। म हिमाल मगर धनुषाबाट तपाईँहरूलाई गाउँघरका भिडियोहरू देखाइरहेको छु, जसमा चाहिँ आफ्नै खालको एउटा पन छ, अर्गानिक छ हैन। मेरो भिडियो हेरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आजको ब्लग पनि स्टार्ट भइसकेको छ। यहाँहरू सबैजना सन्चै आरामै आनन्दै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। र राति चाहिँ मजाले पानी परेको थियो र पानी परेर बिहान चाहिँ अलिकति छ्याङ्ग भएको छ। पानी परेर धानका खेतहरू चाहिँ जलमग्न भएका छन्। अब चाहिँ धान पनि बाँच्छ कि भन्ने आशा छ। अनि मौसम हेर्न सक्नुहुन्छ है, खुल्ला छ एकदम, बादल पनि लागिरहेछ लाग्न चाहिँ। अहिले चाहिँ बिहानको 5 बजेको छ। ल हेर्नुहोस्, 5 बजेको मौसम एकदमै राम्रो छ। गाउँघरमा कुखुराको भाले बासिरहेको छ। मौसम हेर्दा चाहिँ एकदमै आज खुल्ला हुन्छ कि भन्ने त्यस्तो खालको निलो आकाश देख्न सक्नुहुन्छ। राति पानी परेको कारणले गर्दाखेरि चाहिँ यहाँ चौतारोमा चाहिँ साथीहरू सुत्न पाएन होइन। यता हाम्रो यता घरको पिँढीमा सुतेर केटाहरू भर्खर उठ्दैछन्। ल अहिलेको हाम्रो गाउँघरको मौसम चाहिँ यस्तो छ। अब किसान दाजुभाइहरू काँधमा कोदालो बोकेर सबै खेत खेततिर अब लाग्छन्। बिहानै बिहानै हाँसहरू चढ्दै हिँडिरहेछ। शरीफा चाहिँ यहाँनिर केले खाएर यसरी झरेछ पाकेर। बिहान बिहानै यति चर्को घाम लाग्यो कि लास्टै गर्मी हुन थालिसक्यो बिहानै। अनि म चाहिँ अब यसो डालो बोकेर अलिअलि तरकारी खोज्नु पर्नेछ। के के छ त अब तरकारी, हरियो तरकारी सेवन गर्नु पर्यो नि त। अब यसो हेरिन्छ यहाँ। ओहो, हाम्रो काँक्रो त यस्तो भएछ त यार, आमामामा दामी भएछ नि काँक्रो त। ल हेर्नुहोस्, तर धेरै किरा लागेर चाहिँ यो किराको औषधि यहाँ छिट्नुपर्ने हुन्छ। अनि अब हामी यहाँ तरकारी हेर्नेछौँ। घेरोलाको चिचिन्डा, घेरोला हो। घरमा आलु मात्रै थियो, त्यही भएर अब चट्टसँगले घेरोला र आलु चाहिँ मिसाएर आज सेवन गरिन्छ। यहाँ झिमिनी भन्ने पनि रहेछ, कलिलो कलिलो रहेछ। झिमिनी पनि मिक्स गरेर तरकारी सेवन गरिदिउँ नि त आज, के भयो र। यति चर्को घाम लाग्यो कि ओहो। यो ब्यागे चाहिँ घेरोलाको पातमा रहेछ, एकदम कलिलो कलिलो खाले नै छ घेरोला चाहिँ। ल चट्टसँगले दुईवटा भयो घेरोला। अब अरू हेरौँ। यो काँक्रो पनि टिपिदिउँ होला, धेरै छिप्प्याएर खाएको पनि ठिक हुँदैन फेरि। यो चाहिँ हामी सलादको रूपमा प्रयोग गर्छौँ है त। काँक्रो एकदम दामी खालको काँक्रो छ। ल हजुरहरूले देख्न सक्नुहुन्छ। यति हरियो सब्जीमा अब मेन त यसमा घेरोला मात्रै पकाउने हो, अनि दुई चारवटा आलु मिसाइसकेपछि त दामी सब्जी भइहाल्छ नि त। बिहान बिहानै यति चर्को घाम लाग्यो कि भनी साध्य छैन। अनि आज चाहिँ त्यही हो, अब खानापिना बनाइन्छ। अनि हाम्रो डेली लाइफमा हुने कुराहरू सबै कुरा तपाईँहरूसँग म बाँड्नेछु, हामी सँगै रहनुहोला। एउटा कागती पनि लिइहालौँ न। अहिले चाहिँ मैले खाना बसालिदिएको छु चुलोमा। अब खोर्सानी जत्रै जत्रै प्याज देख्न सक्नुहुन्छ, च्यान्टे प्याज है। प्याज र खोर्सानी चाहिँ काटिसक्यो। अब चाहिँ आलु काटौँ है त। आलु पनि काटेर तयार पारियो। अनि अब हरियो सब्जी काट्नुपर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो आँप हो। यो चाहिँ अब लास्ट आँप हो हाम्रो, किनभने अब यो निखारिसकेको छ हाम्रो आँप। एउटा मात्रै रहेछ बोटमा, पाकेर झर्या रहेछ, त्यही भएर मैले टिपेर ल्याएको। यो चाहिँ अब हाम्रो यो आँपको सिजनको लास्ट आँप हो है त। अब चाहिँ हामी तरकारी काट्नेछौँ है त। हरियो तरकारी पनि काटियो। अब चाहिँ हामी सिधै सिलौटामा है त मसला पिस्नलाई। मसला चाहिँ यस्तै हो, पिस्न आए पनि नआए पनि यति भयो भने हामीलाई मसला इनफ हुन्छ। अब चाहिँ तरकारी पकाइन्छ है त। कन्ती चाहिँ तातिसक्यो, म तेल खन्याउँदैछु। तेल पनि सेतो देखिँदैन, पानी जस्तो पो देखिन्छ। अब चाहिँ यो 5 फोरन हालिदिउँ होला। अनि यहाँ तेजपत्ता पनि छ। अब चाहिँ प्याज र हरियो खुर्सानी हालिदिउँ है त। फर्स्टमा चाहिँ यो आलुलाई भोजबार गरिदिइहालौँ। ए एउटा चाहिँ सँगसै पो बसेछ, काट्ने बिर्सिएछ। अब चाहिँ मसला हाल्ने पालो है त।
खाना बनाउँदा बनाउँदै 10 बजिसकेको छ। धेरै नै गर्मी भइरहेछ है। अनि त्यही हो, तपाईँहरूले हेरिराख्नु भएको छ आज कस्तो के के भइरहेछ भन्ने कुरा। अझै कन्टिन्यू हुनुहोला। एक्लैले चाहिँ मोबाइल फोनको क्यामेरा यसरी चाहिँ ओपन गर्दै, त्यहाँबाट रेकर्डिङ गर्दै अनि काम धन्दाहरू पनि गर्दै यस्तै गरिरहेको छु। ल यतातिर चाहिँ हाम्रो साथीभाइहरू पनि मलाई भेट्न आउनु भएको रहेछ। यता हाम्रो आदेश एसके। हामीसँग अब यो काँक्रो, त्यसपछि कागती अनि त्यसपछि आँप बाँकी छ। अब हामी यो काँक्रोलाई चाहिँ सलादको रूपमा सेवन गर्नेछौँ। प्लस यहाँ हाम्रो आदेश एसके पनि आइपुगेको छ। अब काँक्रोलाई चाहिँ चिरा चिरा पारेर अनि त्यस पछाडि हामी अब सेवन गर्नेछौँ। ल साथी हो, अब सेवन गरौँ है त। यो भिडियो चाहिँ तपाईँको रेकर्डिङ गर्दाखेरि चाहिँ हाम्रो भोइस नै रेकर्डिङ भएन छ, त्यही भएर यसलाई मैले ओभरल्याप भोइस दिइरहेको छु। यहाँ हाम्रो साथीहरू पनि आउनुभएको थियो, काँक्रा सेवन गरिराख्नु भएको छ। त्यसको लागि चाहिँ हाम्रो भोइस नआएको खण्डमा हामी क्षमा प्रार्थी छौँ। मेरो मोबाइल फोन चाहिँ एकदमै ह्याङ पनि भइरहेछ है। अब यो भिडियो क्लिक गर्दाखेरि पनि तपाईँको एकदमै स्लो हुने अनि अड्किने यस्तो भइरहेछ। त्यही भएर यो टेक्निकल कुराहरू भइहाल्यो यो चाहिँ। म र आदेश एसके चाहिँ यसो यता खेतबारीतिर आएको छौँ। क्या बादल त दामी देखिन्छ है। बादल हेऱ्यो, आकाश हेऱ्यो, भ्यू चाहिँ खतरा खतरा देखिने कि होइन।
बादल र आकाश राम्रो देखिन्छ, तर के गर्नु, गर्मी धेरै छ।
ल साथीभाइहरू, आजको खानामा त्यही हो, आलु, त्यहाँबाट घेरौलाको तरकारी है, त्यसपछि हाम्रो सलाद चाहिन्छ, काँक्रो अनि कागती। कागती रस पनि आउँछ कि आउँदैन?
धेरै रस आयो।
आयो त, म सेवन गरौँ त।
एकदम मजाले सेवन गर्नुहोस् हिमालजी। टाउकोबाट पसिना चाहिँ टपक्क भएर नुनिलो होला नि फेरि हिमालजी फेरि। बाफ्रे कुकु वाला छ क्या फेरि है। देखावटी।
गर्मीमा है खानापिना चाहिँ खाइयो, अब गएर चौतारीमा सुस्ताउनु पर्ने हुन्छ है त। ल चौतारीमा यहाँ सुस्ताइराख्नु भएको छ मान्छेहरू।
सँगै आएको तलतिर।
चौतारीमा है सबैजना मस्तले हावामा सुस्ताइराखेका छन्।
अनि आज भुइँ पड्का भन्ने भने होइन, नभन्ने।
ल हेर्नुभयो हजुर
यो होइन क्या?
के त? ल है त हजुर, चौतारीमा पनि मान्छेको चाप चाहिँ निकै बढ्दै गयो है। गर्मी त ज्यादै नै गर्मी छ। अनि त्यही हो, हाम्रो जीवनशैली यस्तै छ। अब हाम्रो जे छ जस्तो छ त्यही नै तपाईँहरूसँग चाहिँ मैले साभार गरेर आएको छु। हेरिदिनु हुने, माया गरिदिनु हुने हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा है त।